जुन प्रदेशले देशको सरकार बनाउन प्रत्यक्ष र समानुपातिकमा सबैभन्दा बढी भोट दियो, जुन प्रदेशले देशको कुल जनसङ्ख्याको झन्डै 25% हिस्सा ओगट्छ र जसलाई नेपालको अन्न भण्डार भनिन्छ, आज त्यही मधेस प्रदेश राज्यको बजेट र प्राथमिकतामा फेरि एकपटक किनारामा पारिएको छ। आखिर सिंहदरबार मधेसलाई देशकै अङ्ग मान्न किन हिचकिचाउँछ?
Reet Academy, smart choice for smart students.
आज प्रतिनिधि सभामा विनियोजन विधेयक अर्थात् आउने बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदै थियो, तर अचम्म के भयो भने जसले बजेट बनाउने हो उही अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संसदको रोस्टम खाली गरेर गायब हुनुहुन्थ्यो। यसै विषयमा आक्रोश पोख्दै डाक्टर अमरेश कुमार सिंहले सरकारको कडा आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, पुरानो बेतिथि तोड्ने र नयाँपन ल्याउने नाममा स्थापित संसदीय प्रणाली र जवाबदेहितालाई नै व्यवस्था गरियो। यदि नयाँकै नाममा सबै भत्काउने हो भने सिंहदरबार र प्रधानमन्त्रीको पद पनि भत्काइदिए भयो नि। अति भएपछि उहाँ संसदमा बोल्न बाध्य हुनुभयो।
अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ? नयाँको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
कुरा केवल अर्थमन्त्रीको अनुपस्थितिको मात्र होइन, कुरा नियतको हो। मधेस र सिङ्गो तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग राणाकालदेखिको इतिहास बोकेको सडक हो। यो नेपालको सबैभन्दा पुरानो पूर्व पश्चिम मार्ग हो, तर आज यसको नियत कस्तो छ? कतै पुल छ त कतै बाटो छैन, कतै बाटो छ त कतै पुल छैन। एउटा पुल बन्न 10 देखि 12 वर्ष लाग्छ। तर अर्कोतर्फ हेर्नुहोस्, काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याक होस्, मध्य पहाडी लोकमार्ग होस् वा मदन भण्डारी राजमार्ग, राष्ट्रिय गौरवको नाममा त्यहाँ अर्बौं रुपैयाँ फास्ट ट्र्याकमै निकासा हुन्छ। मधेसका जनताले नदी तर्न वर्षौं कुर्नुपर्ने, तर पहुँचवाला नेताका क्षेत्रमा भने बजेटको खोला बग्ने, देशलाई सबैभन्दा बढी भन्सार र राजस्व बुझाउने मधेसकै मेरुदण्ड भाँच्ने खेल आखिर कहिलेसम्म? तथ्याङ्क पल्टाएर हेरौँ। नेपालको मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा मधेस प्रदेश देशका अन्य प्रदेशहरूभन्दा धेरै सूचकमा पछाडि छ। अर्थशास्त्रको सामान्य सिद्धान्तले भन्छ, जो पछाडि छ उसलाई अगाडि ल्याउन सरकारले विशेष आर्थिक प्याकेज ल्याउनु पर्छ। मधेसका जनताले प्रत्यक्ष र समानुपातिक दुवैमा यो सरकार निर्माणका लागि निर्णायक जनमत दिएका थिए, तर यो बजेटको प्राथमिकता र सिद्धान्तमा मधेसका लागि कुनै ठोस रूपान्तरणकारी योजना देखिएन। केवल पुराना खुद्रे योजनामा बजेट छरेर मधेसको जनमतको अपमान गरिएको छ। यो भन्दा ठूलो विडम्बना के हुन सक्छ कि झन्डै 70 लाख जनसङ्ख्या भएको मधेस प्रदेश आजका दिनसम्म एउटा पनि अन्तर्राष्ट्रिय स्तरको आवासीय विश्वविद्यालय छैन। न त त्यहाँ काठमाडौँको शिक्षण अस्पताल वा पाटन अस्पताल स्तरको कुनै भरपर्दो केन्द्रीय शिक्षण अस्पताल नै छ। सामान्य उपचारका लागि पनि मधेसका गरिब जनताले ऋण काढेर काठमाडौँ वा सीमापारी भारतको दरभङ्गा र पटना दौडिनु पर्ने नियति छ। मधेसका युवाहरू गुणस्तरीय उच्च शिक्षा र प्राविधिक ज्ञानका लागि भौतारिनु पर्ने अवस्था छ। राजस्व उठाउने बेला मधेस चाहिने, तर ठुला मेडिकल कलेज र विश्वविद्यालय खोल्ने बेला सिंहदरबारको नजर काठमाडौँको खाल्डो भन्दा बाहिर किन निस्कन सक्दैन? मधेसलाई केवल सत्तामा पुग्ने भड्याङ र भोट बैंक मात्र बनाइने यो श्रृङ्खला अब बन्द हुनुपर्छ। जबसम्म हुलाकी राजमार्ग जस्ता रणनीतिक आयोजनाहरू फास्ट ट्र्याकको गतिमा बन्दैनन् र जबसम्म मधेसमा शिक्षा र स्वास्थ्यको जग बलियो बनाइँदैन, तबसम्म संसदमा गरिने समानुपातिक विकासका गफहरू मधेसका जनताका लागि फगत भ्रम मात्रै रहिरहनेछ। यो बजेटमा मधेसको अधिकारका लागि संसदमा अझै बलियो दबाव र संशोधनको खाँचो छ। तपाईँलाई के लाग्छ, सिंहदरबारले मधेसमाथि गरिरहेको यो विभेदको अन्त्य कसरी होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो आवाज सिंहदरबारसम्म पुर्याउन मद्दत गर्नुहोला। धन्यवाद।